सहयोद्धा कमरेडहरू, सल्यान जिल्लाका कमरेडहरू र यहाँ उपस्थित बनगाड उपिण्डे नगरपालिका अन्तर्गत यो सल्ली बजारका सबै दिदीबहिनी दाजुभाइहरू, म आजभन्दा झन्डै 24 वर्ष अगाडि पैदल हिँडेर चौरजारीबाट म र मेरो सहयोद्धा कमरेड पोस्ट बहादुर बोगटी हामी दुईजना बिहान चौरजारीबाट उठेर हिँडेर बेलुका यो सल्ली बजार आएका थियौँ 53 सालमा भूमिगत रूपमा, र एक रात म यो सल्ली बजारमा बसेको थिएँ। आज झन्डै 24 वर्षपछि नितान्त भिन्न परिस्थितिमा म यहाँ आएँ, तपाईहरुसँग यसरी भेटघाट गर्ने अवसर भयो। त्यो पुरानो याद पनि ताजा भएर आएको छ। पैदल हिँडेर दिनभरि टाढै पर्दो रहेछ चौरजारीबाट सल्ली बजार पैदल आउने मोटर बाटो थिएन, यहाँसम्म बाटो बन्दै थियो त्यति बेला। पक्की घर त यहाँ एउटा पनि थिएन सल्ली बजारमा, सबै झुप्रा मात्रै थिए। अहिले त यहाँ बाटो पनि पक्की बन्यो, घरहरू पनि धेरै बनेछन्, पक्की घरहरू पनि भए, बजारै भयो र यहाँ जनताको उपस्थिति पनि धेरै बाक्लिएछ। तपाईहरू सबै यहाँ यो रूपमा नयाँ राजनीतिक परिस्थितिमा नयाँ विकास निर्माणको सन्दर्भमा यहाँ उपस्थित हुनुहुन्छ। मलाई खुसी लागेको छ तपाईहरूलाई भेट्दा। 24 वर्ष अगाडिको सल्ली बजार, 24 वर्ष पछिको सल्ली बजार, 24 वर्ष अगाडि चौरजारीबाट सल्ली बजार आउँदाको अनुभव र आज मोटरबाट आउँदा अनुभव, यद्यपि मोटर बाटो गतिलो चाहिँ बनेकै रहेनछ। म त्यहाँ यहाँसम्म आउँदा भनौँ न झन्डै सल्ली बजारसम्म त मोटर बाटोको स्थिति हेरेर प्रभाकर कमरेडसँग जनार्दनसँग कुरा पनि भयो, यसलाई छिटोभन्दा छिटो पक्की बाटो बनाउनु पर्छ, पिच गर्नुपर्ने हुन्छ। त्यसो भयो भने अहिले त्यति बेला म 12 घण्टामा चौरजारीबाट सल्ली बजार 12 घण्टा हिँडेर आइपुगेको थिएँ। अहिले मोटर बाटोमा 2 घण्टामा 2.5 घण्टामा आइयो। पक्की बन्यो भने यो 1 घण्टाको बाटो हुन आइपुग्छ र जनतालाई पनि धेरै सजिलो हुन्छ, व्यापार व्यवसाय बढाउनेमा पनि धेरै सजिलो हुन्छ भन्ने चर्चा पनि हामी गर्दै आयौँ। र म तपाईहरुको अगाडि यो सल्ली बजारवासी जनसमुदायको अगाडि उभिएर देशको राजनीतिक परिस्थिति र नेतृत्वको हैसियतले मैले यहाँको विकास निर्माणको पूर्वाधार विकासको अरू पुनर्संरचनासँग सम्बन्धित कुराको मेरो ठाउँबाट तपाईहरुलाई निरन्तर सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु। आज भएको यो भेटघाट सामान्य जस्तो देखिए पनि यसको अर्थ महत्व चाहिँ ठुलो हुनेछ भन्ने मेरो विश्वास छ। म तपाईहरुको अगाडि यो विकास निर्माणलाई अगाडि लैजाने आफ्नो ठाउँबाट र यहाँ आज प्रदेशका इन्चार्ज पनि मेरो केन्द्रीय सहयोगका कमरेडहरू, जिल्लाका पनि नेताहरू यहाँ हुनुहुन्छ। हामी सबैले यस जिल्लाको विकास निर्माण समृद्धिको निम्ति धेरै गर्नु छ, त्यो कुरा म भन्न चाहन्छु। पहिलो। दोस्रो, देशको राजनीतिक परिस्थितिबारे संक्षिप्तमा जनार्दन शर्मा प्रभाकरले यहाँहरूको अगाडि राख्नुभयो। अहिले मैले लामो भन्नु छैन। हामीले धेरै ठुलो सङ्घर्ष र धेरै ठुलो बलिदान र मेहनतपछि आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको छ र हामीले दुई दुईवटा संविधान सभाको निर्वाचन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ र म आफै त्यो संविधान निर्माणमा पनि, यो परिवर्तन ल्याउने प्रक्रियामा पनि र चाहिँ निर्वाचन सम्पन्न गर्ने, नयाँ संविधान अनुसार निर्वाचन गर्ने र सिंहदरबारको अधिकार प्रदेश र गाउँ गाउँमा पुर्याउने अभियानको नेतृत्व गर्ने अवसर मलाई जुर्यो। तपाईहरुलाई थाहा छ, मैले जनयुद्धको नेतृत्व, शान्ति सम्झौताको नेतृत्व, संविधान सभाको नेतृत्व, संविधान निर्माणको नेतृत्व, अनि बनेको संविधान अनुसार निर्वाचन प्रक्रिया अगाडि बढाउने त्यति बेला निकै जटिल थियो। तराई मधेसमा के हुने हो भन्ने सन्तास देशभरि पैदा भएको थियो र देशको राष्ट्रिय एकता र यो लोकतन्त्र सबैको साझा लोकतन्त्रको रूपमा जाने कि नजाने भने जस्तो पनि थियो। त्यो कठिन परिस्थितिमा मैले मधेसको जनतालाई र मधेसलाई पनि निर्वाचन प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा सहभागी गराएर एउटा नयाँ परिस्थिति निर्माण गर्ने अवसर मलाई जुट्यो। तपाईहरू सबैको सहयोगले मैले युद्धलाई शान्तिमा, शान्तिलाई संविधान सभामा, संविधान सभालाई गणतन्त्रको, संघीय गणतन्त्रको संविधानमा र अनि फेरि निर्वाचन मार्फत सिंहदरबारको अधिकार तलसम्म पुर्याउने एउटा अभियानको नेतृत्व गर्ने अवसर मैले पाएँ। एउटा व्यक्तिलाई, एउटा नेतालाई यति धेरै अवसर इतिहासमा कमै प्राप्त हुन्छ। यस अर्थमा म नेपाली जनताप्रति, तपाईहरूप्रति ऋणी छु। तपाईहरूले जिम्मा दिएर नै मैले त्यो अवसर प्राप्त गरेको हो। र मैले यति गरिसकेपछि एउटा सपना देखेँ मैले, अब चाहिँ यो देशमा राजनीतिक अस्थिरता चाहिँ हुन हुँदैन। अब नयाँ संविधान पनि भयो, त्यत्रो परिवर्तन भयो, अब समावेशी समानुपातिक प्रतिनिधित्व पनि हुने भयो। सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैलाई पनि अधिकार प्राप्त हुने स्थिति बन्यो भने अब चाहिँ यो देशमा राजनीतिक झैझगडा भन्दा अब विकास निर्माण र समृद्धिको नयाँ युगतिर यो देश लैजानुपर्छ। अब फेरि पनि झगडा तगडा, फेरि पनि राजनीतिक कचिङ्गल चाहिँ हुन हुँदैन देशमा भन्ने सोचेर अब यति त युद्धलाई शान्तिमा, शान्तिलाई संविधानमा, संविधानलाई निर्वाचनमा लानेसम्म त मैले नेतृत्व गर्ने अवसर प्राप्त गरेँ भने मेरो जिम्मा अब यो देशमा स्थिरता होस्, राजनीतिक अराजकता, अस्थिरता नहोस् भनेर नै मेरै प्रस्तावमा कम्युनिस्ट पार्टीको एकता गरेपछि देशमा राजनीतिक स्थायित्व हुन्छ भनेर प्रस्ताव गर्ने पहिलो मान्छे पनि मै बन्न पुगे। मैले नै केपी ओलीसँग गएर अब हामी शान्तिपूर्ण प्रतिस्पर्धाबाट जाने, हामी सबैले मिलेर बनाएको संविधानबाट देशको जनतालाई अब विकास दिने, समृद्धि दिने, शिक्षा दिने, स्वास्थ्य दिने, रोजगारी दिने, विदेशमा गएका नेपालीलाई पनि घर फर्किने वातावरण बनाउने भएपछि अब हामी एकताबद्ध हुनुपर्छ भनेर मैले प्रस्ताव गरेँ। मैले सपना देखेको थिएँ कि त्यसो भएपछि देशमा अब राजनीतिक झगडा, झमेला, अराजकता हुने छैन। जनताले खोजे अनुसार नै किसानहरूको निम्ति कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, उत्पादन वृद्धि गर्ने अनि त्यसबाट किसानहरूको जीवनमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन ल्याउने, त्यस्तै गरी सबै उत्पीडित वर्ग समुदायको जीवनमा पनि सकारात्मक परिवर्तन ल्याउने सपना देखेर मैले पार्टी एकताको प्रस्ताव, वाम गठबन्धनको प्रस्ताव गरेको हो र वाम गठबन्धन भयो पनि। पार्टी एकता पनि चुनावपछि भयो। देशभरि जनतामा खुसियाली छायो, यति धेरै उत्साह पैदा भयो कि जनताले ठाने अब यो देशमा राजनीतिक झमेला हुने छैन, अब स्थायित्व हुने भयो। अब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बलियो बनिसकेपछि सामाजिक न्याय हुने भयो, विकास हुने भयो, समृद्धि हुने भयो भनेर हामीले गरेको, मैले गरेको प्रस्तावलाई, वाम गठबन्धनको प्रस्तावलाई र अनि पार्टी एकताको प्रस्तावलाई देशभरिको कार्यकर्ता, नेता र जनताले बडो हर्ष उल्लासको साथ समर्थन गर्ने स्थिति बन्यो, समर्थन प्राप्त भयो। तर आज म तपाईहरुको अगाडि उभिएर यो कुरा राख्दै गर्दा त्यो सपना 3 वर्ष पनि जीवित रहन सकेन। 3 वर्ष हुँदा नहुँदै हाम्रो पार्टी र मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री केपी ओलीले यो संविधान र पार्टी एकताको बेलामा गरेका सबै सम्झौता सहमति तोडिदिनु भयो। यो संविधान सबैले हस्ताक्षर गरेर घोषणा गरिएको हो। त्यो संविधानलाई मिच्ने, त्यसलाई कुल्चने, त्यसलाई च्यात्ने कामको सुरुवात उहाँले गर्नुभयो। यो बडो विडम्बना भन्नुपर्छ। यस्तो सोचिएको थिएन। यस्तो हो, इतिहासमा विश्वमा यस्ता घटनाहरू त घटेका छन्।
कम्युनिस्ट पार्टीकै नेताहरू विदेशी शक्तिको अगाडि आत्मसमर्पण गर्दा र राष्ट्रलाई घात गर्नेहरू पनि देखिएका छन्। कम्युनिस्ट पार्टीकै नेताहरू, तपाईँ हामीलाई थाहा छ, रुसमा पार्टीकै नेताले पार्टी विघटन गरिदिने, विभाजन गरिदिने काम पनि गरे। गोर्बाचोभ तपाईँहरूले सुन्नुभएको होला, बोरिस येल्सिन भन्ने नाम सुन्नुभएको होला। कम्युनिस्ट पार्टीका नेताहरूले कम्युनिस्ट पार्टीले नै विघटन गरिदिए। त्यस्ता घटना देखिएकै हुन्। असाध्यै ठुलो राष्ट्रवादी, म जति राष्ट्रवादी कोही छैन भन्ने मान्छे संसारमा सबभन्दा राष्ट्रवादी मै हुँ भन्ने हिटलर हो। तपाईँहरूलाई थाहा छ, हिटलरले आफू जति राष्ट्रवादी कोही छैनन्, यो राष्ट्र विरोधी जतिलाई मारेरै सक्नुपर्छ भन्थ्यो उसले। आफू महान राष्ट्रवादी ठान्थ्यो, भन्थ्यो, तर ऊ जति तानाशाह, ऊ जति फासिस्टहरू कोही पनि भएन। र दोस्रो विश्वयुद्धमा अन्ततः 2 करोड मान्छेको मृत्युपछि हिटलरको अन्त्य भयो। यस्ता घटना अन्ततः हुन्थ्यो। अब अहिले नेपालमा हाम्रै अगाडि केपी ओली नामको व्यक्तिद्वारा संविधान मिचिदिने, किचिदिने, जनताको लोकतान्त्रिक अधिकार किचिदिने, जनताका सपना अब विकास निर्माण र समृद्धिको सपनालाई किचिदिने र विदेशी शक्तिको अगाडि आत्मसमर्पण गर्ने घटना घट्यो। हामी त्यसका विरुद्ध सङ्घर्ष गर्यौं। त्यो सङ्घर्ष गर्दा पार्टी फुटेको थिएन। केपीको प्रतिगमन जसरी पुस 5 गते संसद विघटन गर्ने कुरा गरेर निर्वाचित संस्थालाई संविधानमा हुँदै नभएको कुरालाई प्रयोग गरेर निरङ्कुश तरिकाले गरियो। हामी त्यसको विरोध गर्यौं। विरोध गर्दा तपाईँलाई थाहा छ, हामी कम्युनिस्ट पार्टीभित्र केपीजीका विरुद्ध 70% हामी केन्द्रीय समिति थियौं। कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, सुरेन्द्र पाण्डे तपाईँहरू चिन्नुहुन्छ, यिनका प्रकाश ज्वाला लगायतका सबै साथीहरू हामी एकै ठाउँमा थियौं। केपीको प्रतिगमनका विरुद्ध लड्नलाई एमाले एकातिर, माओवादी एकातिर भएको होइन। एमालेको ठुलो संख्या र माओवादी केन्द्रको पनि ठुलो संख्या एकै ठाउँमा उभिएर केपीको गलत प्रवृत्तिका विरुद्ध, उनको असंवैधानिक र अलोकतान्त्रिक क्रियाकलापका विरुद्ध हामी मिलेर सङ्घर्ष गरेका थियौँ। तपाईँहरूले त्यो देख्नु भएको छ। तपाईँहरूले समाचारमा पढ्नुभयो, हेर्नुभयो, सुन्नुभयो। हामी बडो जोरदार ढङ्गले नै त्यो प्रतिगमनकारी प्रवृत्तिका विरुद्ध, निरङ्कुश प्रवृत्तिका विरुद्ध कम्युनिस्ट पार्टी एक भएर लडेका थियौँ। लड्दा लड्दै त्यो संसद विघटनको कुरालाई त हामीले परास्त गर्यौँ नेपाली जनताको सहयोगमा। तपाईँहरूले देख्नुभयो, माघ 28 गते काठमाडौँमा लाखौं जनताको सहभागिता थियो। मैले अपिल गरेको थिएँ जनतासँग, म मात्रै होइन, हामी पार्टीका अरू नेताहरू पनि, झलनाथजी, माधवजी लगायतका नेताले पनि त्यही सभामा अपिल गरेका थियौँ। र अन्तत अदालतले जनताको त्यो विशाल अभियान देखेपछि सही नै फैसला गरेका थियो। पहिलो फैसला हामी सबै खुसी भयौँ। अब प्रतिगमन परास्त भयो, अब संविधान बच्यो, अब लोकतन्त्र बच्यो भन्ने खुसियाली थियो। हामी कम्युनिस्ट पार्टी एकै थियौँ र हामीले त्यो गलत काम गर्नेलाई कारवाही पनि गर्यौँ। तपाईँहरूले यो पनि सुन्नुभयो होला, झन्डै 70% कम्युनिस्ट पार्टी एक भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट केन्द्रीय समितिबाट बडो वैधानिक र आधिकारिक ढङ्गले निर्णय गरेर केपीलाई स्पष्टीकरण लिइयो। स्पष्टीकरण नदिएपछि हामी उहाँलाई कारवाही गरियो। पहिला अध्यक्षबाट हटाइयो, पछि हामीले यस्ता चाहिँ निरङ्कुश शासकलाई पार्टीमा बस्ने अधिकार छैन भनेर 70% केन्द्रीय समितिका सदस्यहरूको उपस्थितिमा उहाँलाई सदस्यबाट पनि हटाइयो। तपाईँहरू यो सुन्दा अनौठो लाग्छ होला, तपाईँहरूले बुझ्नुभएकै होला। त्यो 70% केन्द्रीय समितिले कारवाही गरेको मात्रै होइन, संसदीय दल जुन थियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको, त्यो संसदीय दलको बहुमतले हस्ताक्षर गरेर दल नेताबाट केपी ओलीलाई हटाएर दल नेतामा मलाई चुनेको छ, त्यो माओवादी केन्द्रले मात्रै चुनेको होइन। तपाईहरु गहिरो गरी बुझिदिनु होला, यो कुरा बुझ्न जरुरी छ। त्यो पूर्व एमालेका नेता कार्यकर्ता समेत मिलेर बहुमत सदस्यले हस्ताक्षर गरेर 23 गतेकै दिन हामीले संसद सचिवालयमा दर्ता गराएका छौँ। त्यो हस्ताक्षर दल नेता फेरिएको, केपी ओलीलाई दल नेताबाट हटाइएको र प्रचण्डलाई दल नेता बनाएको निर्णय संसदीय दलको बहुमतले गरेर संसद सचिवालयमा दर्ता गरियो। हाम्रो संविधान अनुसार, हाम्रो ऐन कानुन अनुसार पार्टीले पनि कारवाही गरेको, संसदीय दलबाट पनि दल नेता हटाएपछि तुरुन्त नै प्रधानमन्त्री चाहिँ हट्छ। प्रधानमन्त्री हुने कुनै नैतिक, राजनैतिक र कानुनी आधार बाँकी रहँदैन। यो हाम्रो संविधानको व्यवस्था हो, कानुनको व्यवस्था हो। तर विडम्बना के भयो भने त्यही दिन अदालतले हाम्रो पार्टी एमाले एमाले माओवादी माओवादी हामीले बनाएको होइन, त्यो अदालतले बनाइदियो। बडो विचित्रको कुरा भयो यो। जबकि त्यो रिट जो परेको थियो नामको विवादमा, त्यो रिट निवेदक जसले रिट दिया हो, मेरो नाम अर्कोले लग्यो भनेर जो दाबी गर्ने हो, उसले यो पार्टी दुईटा बनाउने दाबी गरेका थिएन। एमाले र माओवादी अलग गरिदिन पर्यो भन्ने दाबी गरेकै होइन। उसले खालि नाम मात्रै फेरिदिन पर्यो भने हो। हामीले त सोचेका थियौँ अदालतले नाम अर्को बनाउनुहोस् न त भन्छ होला, बढी भन्यो भने त्योभन्दा भन्ने ठाउँै थिएन। हामीले ठुलो लडाइँ जितेकै थियौँ, संसद विघटन गर्ने कुरालाई परास्त गरिएकै थियो। तर अनौठो भयो, 23 गते हामीले संसद सचिवालयमा दर्ता गरेको लगत्तै तुरुन्तै अदालतबाट एमाले एमाले माओवादी माओवादी हुनपर्छ भनिदियो। भन्नै नहुने कुरा भनिदियो। तर अब यो सिस्टममा अदालत भनेको अदालत भयो, अब सर्वोच्च अदालत भयो। फेरि अब सर्वोच्च अदालतले भनेपछि मान्दिन भन्न चाहिँ नपाइने, सहमति हुन्न भन्न चाहिँ पाइने। हामी सहमत चाहिँ छैनौँ यो निर्णयमा, तर अब भइसकेको निर्णयलाई मानेर जान्छौँ भनेर अहिले माओवादी केन्द्र र एमाले हुन परेको अवस्था छ। तपाईँ आदरणीय जनसमुदायले गहिरो गरी विचार गर्न पर्यो के मैले वाम गठबन्धन कम्युनिस्ट पार्टी एकता गरेर राजनीतिक स्थायित्व र विकासतिर देश लाने भनेर सपना देखेर काम गर्नु गल्ती भएको थियो त? अन्तिम समयसम्म पार्टीलाई एकताबद्ध राखेर प्रतिगमनका विरुद्ध लड्नु चाहिँ हाम्रो गल्ती हो त भन्दा बिल्कुल होइन। त्यसकारण यहाँ कता कता यहाँ अघि तुवालोको कुरा पनि आयो, यहाँ दिउँसै रात पार्ने जस्ता कुरा हुन थाले नेपालमा। त्यसकारण एकचोटि फेरि जनता सबैतिर जागरुक हुन पर्यो, जनता सबै उठ्न पर्यो। यो षड्यन्त्र देशका विरुद्ध, जनताका विरुद्ध, लोकतन्त्रका विरुद्ध, विकास निर्माण र समृद्धिका विरुद्ध जे षड्यन्त्र हुन थाल्यो त्यसलाई खबरदारी गर्न पर्यो भन्ने कुरा। र मैले फेरि यो भइरहेको प्रतिगमन प्रतिक्रियावादीहरूका षड्यन्त्रलाई परास्त गर्न जनतासँग भेटघाट गर्ने कार्यक्रम अन्तर्गत म तपाईहरुले देख्नुभयो केही दिन अगाडि भैरवा बुटोल गएँ, अस्ति कपिलवस्तु गएँ, त्यसपछि सिन्धुली गएँ, हिजो मुसिकोट रुकुममा एउटा ठुलै कार्यक्रम भयो चैत्र 24 गते जनआन्दोलन दिवसको उपलक्ष्यमा। अब आज बीचबीचमा धेरै भेटघाट भए। म यहाँ चाहिँ रुकुमबाट यहाँसम्म आउने क्रममा 5-7वटा भेटघाट कार्यक्रमहरू यस्तै सम्पन्न भएर त्यहाँ जनताको, युवाहरूको, बुद्धिजीवीहरूको, व्यवसायीहरूको, विद्यार्थी भाइ बहिनीहरूको अनुहार हेर्दा, उनीहरूको मुखाकृति भनौँ न हेर्दा पार्टीप्रति, आन्दोलनप्रति, नेतृत्वप्रति फेरि पनि भरोसा छ हाम्रो, अगाडि बढ हामी छौँ भन्ने नै मैले पाएँ। मैले हिजो रुकुममा भने, सायद तपाईँहरूले सुन्नुभयो होला, एउटा नयाँ शक्ति लिएर म काठमाडौँ जाने भएँ। अब एउटा नयाँ ऊर्जा, जनताको तागत लिएर, किनकि यो परिवर्तन जनताको तागतले नै आएको हो, कसैले दया माया गरेर हामीलाई दिएको होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने यसको रक्षा पनि जनताको तागतले मात्रै गर्न सक्छ। त्यसकारण प्रतिक्रियावादीहरूले जाल झेल षड्यन्त्र अलिक बढाउन थाले।
त्यसो भएर जनतासँग अपिल गर्ने, जनताका कुरा सुन्ने र त्यो अनुसार काठमाडौँमा फेरि जनता र राष्ट्रको पक्षमा शक्ति निर्माण पनि गर्ने र त्यसलाई अगाडि बढाउने उद्देश्यले म हिँडेको छु। आज यहाँ तपाईँहरू सल्ली बजारमा मैले भने 24 वर्ष अगाडि नितान्त भिन्न परिस्थितिमा एउटा विद्रोह भर्खर सुरु भएको थियो। 53 सालमा हो म आएको, यहाँ भर्खर सुरु भएको थियो। म रोल्पा, रुकुम, जाजरकोट हुँदै यो बाटो फर्केको थिएँ। आज यो परिस्थितिमा तपाईँहरूसँग भेट भयो, खुसी लागेको छ। कम्युनिस्ट आन्दोलनको एकता अहिले पनि जरुरी छ। हामीले गरेको एकता गल्ती गरेको होइन, त्यो सही नै हामीले गरेको हो। फेरि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नै पर्छ, फेरि पनि राजनीतिक दलहरूको बीचमा समझदारी गर्नै पर्छ। यो संविधान लोकतन्त्रको रक्षा गर्दै जनताको विकास र समृद्धिको सपना पूरा गर्न मैले त मेरो त अब मैले अघि भने नि धेरै धेरै ठुल्ठुला कुरा गर्ने मौका पाएँ मैले। नेपालको इतिहासमा कमै नेताले यस्तो मौका पाउँछन्, मैले पाएँ। अब बाँकी जीवन विकास, निर्माण र समृद्धि, सामाजिक न्याय र समाजवादको लागि दिन्छु मैले भनेर संकल्प गरेर चुनावमा गएको थिएँ। बिचमा दुर्घटना हुने खतरा पैदा भएको छ। त्यो दुर्घटनाबाट राष्ट्रको रक्षा, जनताको रक्षा, तपाईँ हामी सबैको सपनाको रक्षा गर्नको लागि म फेरि एकचोटि अभियानमा छु। तपाईँहरूसँग भेट भयो, छोटो समयमा तपाईँहरू राम्रोसँग उपस्थित भएर मेरो कुरा सुन्नुभयो। विचार गर्नुहोला मेरो कुरामा तपाईँहरूलाई कस्तो लाग्छ, ठिक भन्यो कि बेठिक भन्यो, चिन्तन मनन गर्नुहोला, घर परिवारमा साथीभाइमा सल्लाह गर्नुहोला भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।